नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो अभिवादन छ। एकपल्ट पत्रकारहरूको एउटा समूहले चार्ल्स डिकनलाई सोधे, तपाईले पढ्नुभएको सबैभन्दा उत्कृष्ट लघुकथा कुन हो? तिनले अलिकति पनि शङ्का नगरी त्यो हराएको छोराको कथा हो भनी भने। त्यो कथा मानव जातिको नाटकीय र निर्णायक परिवर्तनको कथा हो। एक व्यक्तिले उसका बुवा बिनाको संसार, उसको बुवाको घरको प्रशस्तता थाहा पाएको, ऊ बुवाको घरमा फर्केको, बुवाले आफ्नो बरालिएको छोरालाई स्वीकार गरेको अनि त्यसपछि मनाइएको आनन्दले पश्चात्ताप भनिने त्यस महान शब्दको बारेमा धेरै धेरै कुराहरू बताउँछ। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। यी दिनहरू लेन्ट काल वा दुःखको समय, पीडाको समयका दिनहरू हुन्, जुन प्राय सबै मण्डलीले गम्भीरतामा लिन्छन् इस्टर अगाडिको 40 वा 50 दिनको समयलाई। लेन्टकालको यात्रा आत्मिक वृद्धि, नवीकरण र प्रभु येशूलाई अझै नजिकबाट र घनिष्ठ रूपले जान्न पाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो। आउनुहोस् सधैँ चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली, अपराधी छु म यसैले। तिम्रो प्रेम
यशैयाको पुस्तक 55 अध्यायको 7 पदले भन्दछ, दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। एक ईश्वरशास्त्रीय शब्दकोशले पश्चातापलाई पूर्ण रूपले हृदय परिवर्तन हुनु, स्वभावमा परिवर्तन हुनु, दुष्टताबाट निश्चित रूपले फर्किनु, पूर्ण आज्ञा पालन सहित परमेश्वरमा फर्कने संकल्प भनी परिभाषित गरेको छ। यी कुराहरू मर्कुसको सुसमाचार 1 अध्यायको 15 पद, मत्ती 4 अध्यायको 17 पदले पनि पुष्टि गर्छ। पश्चाताप भित्रीय प्रतिक्रिया हो। साँचो पश्चातापले क्षमा पाउन र पापको बोझबाट साथै दण्डको डरबाट छुटकारा पाउनुको निम्ति प्रभुसँग बिन्ती गर्दछ। हाम्रो मनमा कर उठाउने त्यस व्यक्तिको तस्बिर आउँछ जो आफ्ना आँखा स्वर्गतिर उठाउन समेत डरायो र जसले आफ्नो छाती पिट्दै यसरी पुकारा गर्यो, हे परमेश्वर, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तपाईसित लुकाको सुसमाचार 18 अध्यायको त्यो खण्ड पढ्न गइरहेको छु जहाँ हामी यस घटनालाई देख्दछौँ। येशू प्रभुले यो दृष्टान्त बताउनुभयो, फरिसी र कर उठाउनेको दृष्टान्त शीर्षकमा। लुका 18 अध्यायको 9 पददेखि आफैमाथि भरोसा राख्नेहरू र आफैलाई धर्मी ठानी अरूहरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एक फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुता, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। म हप्तामा 2 पल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्को भन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो। किनकि हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। पश्चाताप गर्नु भनेको व्यवहारमा सुधार गर्नु मात्र होइन, यो सम्पूर्ण व्यवहार नै परिवर्तन हुनु हो। किनकि साँचो परिवर्तनमा हृदय साथै उद्देश्य समेत परिवर्तन हुँदछ, जसको परिणामस्वरूप व्यवहारमा, जीवनमा परिवर्तन हुँदछ। विश्वासको जस्तै पश्चातापको पनि बौद्धिक, भावनात्मक र इच्छा शक्तिको प्रभाव हुन्छ। ईश्वरशास्त्री बर्खोप, जसले थुप्रै थुप्रै ईश्वरशास्त्रीय पुस्तकहरू लेखेका छन्, उनले यसको वर्णन यसरी गरेका छन्। पश्चातापको मुख्य बौद्धिक कुरा भनेको दृष्टिकोण परिवर्तन, व्यक्तिगत दोष, अशुद्धता र असहायपनसहित पापको ज्ञान हुनु हो। यसको मुख्य भावनात्मक कुरा चाहिँ विचारमा परिवर्तन, पवित्र परमेश्वरको विरुद्ध गरिएका पापका निम्ति त्यो पश्चाताप शोकद्वारा प्रकट हुनु हो। इच्छा शक्तिको तत्त्व भनेको उद्देश्यमा परिवर्तन हुनु, भित्रैदेखि पापबाट फर्किनु अनि क्षमा र शुद्धिकरण खोज्ने स्वभाव हुनु हो। यी प्रत्येक तीन तत्त्व एउटा बिना अर्को अधुरो हुन्छ। त्यसकारण पश्चाताप भनेको सम्पूर्ण व्यक्तिको सम्पूर्ण प्रतिक्रिया हो। यसैले यो पूर्ण समर्पण पनि हो। पाप गरिसकेपछि जुन पछुतो गरिन्छ त्यो पश्चाताप होइन। यहुदा इस्करियोतलाई पनि पछुतो भयो, तर उसले पश्चाताप गरेन। पश्चाताप गर्नु भनेको अझ राम्रो गर्ने वा हुने संकल्प मात्र होइन। संकल्पहरू कति सजिलैसँग तोडिन्छन् भन्ने कुरा संकल्प गर्नेहरूलाई राम्ररी थाहा छ, होइन त? पश्चाताप गर्नु भनेको प्रायश्चित गर्नु, आफ्नो पापका निम्ति क्षतिपूर्ति गर्नु होइन। प्रभु येशूले मानिसहरूको सेवा गर्नुहुँदा उहाँको पहिलो सन्देश नै पश्चातापकै विषयमा आधारित थियो। मत्तीको सुसमाचार 4 अध्यायको 17 पदमा येशूले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। पश्चाताप एउटा सबैभन्दा सकारात्मक शब्द हो। फेरि सोच्नुहोस्, पश्चाताप एउटा सकारात्मक शब्द हो। यसले आशा दिन्छ, यसले भविष्य दिन्छ, यसले जीवनको निम्ति पाइला सारेको हुन्छ। पश्चाताप भनेको परमेश्वरप्रति सही विचार र आचरण हुनु हो। यसले परमेश्वरमा फर्केको, जीवनमा फर्केको संकेत गर्दछ। पश्चाताप गर्नुको अर्थ एउटा दिशातिर जान छोडेर पूर्ण रूपले फनक्क फर्केर त्यसको विपरीत दिशातिर लाग्नु हो। परमेश्वरको वचन अनुसार साँचो पश्चातापको परिणाम हाम्रो व्यवहार र काममा देखिन्छ। यो प्रष्टै हुन्छ, यो छर्लङ्गै देखिन्छ। यो पश्चाताप गरेको मानिसको जीवनबाट प्रष्टै देखिन्छ, उसको व्यवहारबाट। पाप स्वीकार र हाम्रो हृदयमा लुकेर बसेका झुटा कुराहरू त्याग्ने अठोट गरिँदैन भने पश्चाताप अधुरो हुन्छ। फेरि बुझ्नुहोस्, यदि लुकेर बसेको, लुकाएर राखेका कुराहरू यदि त्याग्ने अठोट हुँदैन भने पश्चाताप अधुरो हुन्छ। पश्चातापले हामीलाई परमेश्वरको सेवा चुन्ने र हाम्रो आफ्नै निम्ति होइन तर परमेश्वरको निम्ति जिउने बनाउनु पर्छ। पश्चाताप गर्नु भनेको परमेश्वरको अगाडि पापहरू स्वीकार गर्नु मात्र होइन, तर सम्पूर्ण नम्रतामा हाम्रा पापहरू मानिलिनु हो, जसले अन्तमा हाम्रो व्यवहार वा काम गर्ने तरिकालाई नै परिवर्तन गर्दछ र हाम्रो सबै कुराहरू पश्चातापद्वारा परिवर्तन भएका हुन्छन्। प्रभु येशूले हामी प्रत्येकलाई चिन्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रा हृदय, हाम्रो व्यवहार अनि हामी अविलम्ब र इमान्दारी साथ उहाँमा फर्केका कुरालाई महत्त्व दिनुहुन्छ। हामी हाम्रा पिताको राज्यलाई हाम्रो प्राथमिकता हुन दिउँ। हामी उहाँको निम्ति जियौँ। लेन्टको समय हामीप्रति भएको परमेश्वरको अनुग्रह र दया सम्झना गराउने एउटा समय हो। परमेश्वरको विचार र उहाँको उपस्थितिले हामीलाई मार्ग निर्देशन गरोस्। उहाँले पापलाई यति धेरै घृणा गर्नुहुन्छ कि यदि हामी पापमा नै जिरह्यौँ भने उहाँले हाम्रो कहिल्यै उन्नति हुन दिनुहुन्न। पापले बिस्तारै एक व्यक्तिको शारीरिक, भावनात्मक र आत्मिक स्वास्थ्यमा पनि हानि पुर्याउँछ। हामीले पश्चाताप गर्नु, आफ्ना पापहरू स्वीकार गर्नु र परमेश्वरको दया, कृपा र क्षमाको खोजी गर्नु अति राम्रो हुन्छ, होइन त? डराएर गरिने पश्चातापले हामी आफैलाई घृणा गर्ने बनाउँछ। आनन्दित भएर निर्णय साथ, संकल्प साथ पश्चातापले हामीलाई पापलाई घृणा गर्ने बनाउँछ। यो कथन प्रसिद्ध ईश्वरशास्त्री टिम केलरले भनेका हुन्। के म आफ्नो पाप तुरुन्तै स्वीकार गर्छु कि त्यसलाई लुकाउँदै लुकाउँदै आफैलाई ठिक देखाउने प्रयासमा नाटक गर्छु? के म मेरो हृदय परमेश्वरबाट लुकाउन सक्दिनँ भनी बुझ्दछु कि बुझ्दिनँ? मेरो सबै कुरा परमेश्वरले छर्लङ्ग बुझ्नुहुन्छ भन्ने कुरा थाहा छ कि छैन? कुन समय थियो विगतमा मैले प्रार्थना गर्दै गर्दा रोएँ, मेरा आँखाबाट आँसु झरे? कुन समय थियो त्यो? कुन समय थियो त्यो मेरा पापहरूका निम्ति म रोएँ र परमेश्वरको चरणमा आएँ? यी प्रश्नहरू त्यति सजिला छैनन्, तर यी प्रश्नहरूले हामीलाई परमेश्वरको छेउमा आउनलाई सहायता गर्छ। याद गर्नुहोस्, जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी त्यति सजिलो त छैन पश्चातापको, किनभने यो अप्ठ्यारो विषय हो जुन विषयले हामीलाई परमेश्वरको चरणमा लिएर आउँछ, उहाँको अनुहारको खोजी गराउँछ र उहाँको कृपा र अनुग्रह साथै क्षमा पाउनको निम्ति अग्रसरता दिन्छ। पश्चातापले हामीलाई एउटा आशामा, हामीलाई स्वतन्त्रतामा र परमेश्वरको अनुग्रहमा निम्तो दिँदछ। यो हाम्रो जीवनको निम्ति असल हो, किनभने पश्चातापद्वारा परमेश्वरसित पुनः मिलाप हुँदछ र पुनः हाम्रो सम्बन्ध गाँसिएको हुन्छ। परमेश्वरले तपाईँलाई निरन्तर आशीर्वाद दिउन्।